आजको प्रतिगमनको स्थितिलाई हामीले बुझ्नुपर्दछ। चुनाव हुनेवाला छैन, चुनाव गराउने बाटो सरकारले समातेको छैन। अवैध ढङ्गको असंवैधानिक सरकार हो यो। हामी सबैलाई थाहा छ नि त, संविधानको धारा 132 को 1, 2 यिनीहरूले छर्लङ्ग भनेको छ त। पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ के गर्नु हुँदैन संविधानमा लेखेको छैन। अनि पूर्व प्रधान न्यायाधीशले आफै आफै फैसला गर्ने, आफै फेरि असंवैधानिक ढङ्गले प्रधानमन्त्री हुने, असंवैधानिक ढङ्गले संसद विघटन गर्न पाइँदैन भनेर फैसला गर्ने उहाँहरू अहिले फेरि आफैले असंवैधानिक ढङ्गले विघटन गर्ने। त्यसो भएर यो एउटा योजना अन्तर्गत गरिएको प्रतिगमन हो। जेनजीको माग र जेनजी आन्दोलन भन्ने कुरा योसँग जोडिँदैन। जेनजी माग तीनटा थिए, जम्मा तीनटा माग थिए, सुशासन होस्, भ्रष्टाचार नियन्त्रण होस् र फेसबुक लगायतका सामाजिक सञ्जाल खुला गरियोस्, यति थियो। अहिले पनि जेनजीहरूले भनिराखेका छन्, प्रधानमन्त्रीको राजीनामा पनि हाम्रो माग थिएन, संविधान मिच्ने पनि हाम्रो माग थिएन, संसद भङ्ग गर्ने हाम्रो माग सधैँ थिएन। यहाँ त अरू तत्त्वहरूले 23 गते मध्याह्नबाटै हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रा मागहरू पनि हाइज्याक भए, हामीले नमागेका मागमा देशलाई लगियो, उनीहरू पनि भनिरहेका छन्। त्यसकारण यति बेला हाम्रो काँधमा असाधारण जिम्मेवारी छ। त्यो जिम्मेवारी वहन गर्न, पुरा गर्न हामी दृढताका साथ अगाडि बढ्नुपर्दछ। यो नै हाम्रो पार्टीको कर्तव्य हो। यसो गर्दा पहिलो कुरा, हाम्रो पार्टीभित्र सुदृढ एकता हुनुपर्दछ। आजसम्म जे भयो भयो, आजसम्म भएका कुरालाई एकछिन छोडिदिउँ, आजसम्म जे भयो, तर अब उपरान्त यत्रो अप्ठ्यारो परिस्थितिमा हामी छौँ, यति असहज परिस्थितिमा हामी छौँ, जहिले पनि अप्ठ्यारो परिस्थिति राम्रा काम हामी गर्छौँ, असहज परिस्थिति भित्रैबाट सामना गर्नुपर्ने, त्यो फाइदा विरोधीहरूले मजाले लिने, यो स्थिति बन्नु हुँदैन।